व्यक्ति परिवर्तन हुनका लागि उसको सोच विचार परिवर्तन गर्नुपर्छ। त्यो सोच विचार परिवर्तन गर्ने संस्कृति नै श्रम संस्कृति रहेको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यो श्रम संस्कृतिमा म तपाईँहरूलाई बोलाइरहेको छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। हिजो धरानलाई जगाउनका लागि 10 वर्षसम्म मैले एक्लै एक्लै कराउँथे। आज यो देशलाई फेरि जगाउनका लागि फेरि कराइरहेको छु। यो आवाजमा तपाईँको पनि आवाज मिसाउनु पर्छ कि पर्दैन तपाईँले? कि म एक्लै कराइराख्नु पर्ने हो यो देशमा सधैँ? यदि त्यसो हो भने हामी अब करोडौंको संख्यामा श्रम संस्कृति जिन्दाबाद भन्नुपर्छ। श्रम संस्कृति
जिन्दाबाद।
श्रम संस्कृति। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो देशलाई विदेशी ऋणदेखि मुक्त गरेर, विदेशी अनुदानको भरमा गर्ने विकासदेखि मुक्त गरेर हामी आफैले यो ठाउँ बनाउन सक्छौँ, हामी आफैले यो देश बनाउन सक्छौँ भन्ने जागरण हो श्रम संस्कृति। म यहाँहरूलाई त्यो कुरा निवेदन गर्न चाहन्छु। आफ्नो देश आफैले बनाउने हो। विदेशीको तपाईँको छैन ऋण दिन्छ एडिबीले, वर्ल्ड ब्याङ्कले दिन्छ अनि ठेकदारले देश बनाइदिन्छ भन्ने चेतना होइन। हामी आफैले, जनता आफैले बनाउनु पर्छ भन्ने चेतनालाई श्रम संस्कृति भन्छ। त्यो श्रम संस्कृतिमा म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। सत्य बोल्नका लागि मान्छे हामी डराउँछौँ। हाम्रो के छ भन्दाखेरि साँचो कुरा बोल्ने बित्तिकै विरोध गरिहाल्नु पर्ने। साँचो कुरा गर्ने मान्छेलाई कसैले मन पराउँदैन हाम्रो समाजमा, हो कि होइन? किनभने हामीलाई बानी सधैँ झुटो कुरा सुन्ने बानी मन पर्यो है। साँचो कुरा त हामीले बोल्नै हुँदैन, सुन्नै हुँदैन भन्ने भयो।